बहिनीको छैटौँ विवाहमा आफै कोक बाँड्दै हुनुहुन्छ, रमाइलो छ।
होइन,
आफ्नो श्रीमतीको बिहेमा भाइले कोक खाँदै हुनुहुन्छ, हेर्नुहोस् दर्शकबिन, रमाइलो छ, एकदम रमाइलो भइरहेछ नि होइन?
एकदम रमाइलो भइरहेछ।
जिन्दगीमा पहिलो पटक होला यो होइन, श्रीमतीको बिहेमा कोक खाइयो, ठिक छ त।
पहिलो खेप भएको छ।
श्रीमतीको बिहेमा चाहिँ कोक
ल ठिक, don't worry अब एबाउट this है, अब जिन्दगी धेरै बाँकी छ।
मन नै काफी छ।
होइन, कागज त गर्नुपर्छ, लिखित गर्नुपर्छ।
तपाईँले गर्नुपर्छ भने म गर्छु, म गर्छु,
एउटा कागज कागज
अहिले गर्छु हो दाजु, म के कुरा गर्नु, कहिले
कागज चाहिन्छ अब।
अब यो सम्बन्धित ठाउँमा हुन्छ तपाईँहरूको यो कागज भोलि तपाईँलाई पनि अप्ठ्यारो नपर्ने, उसलाई नपर्ने, उसलाई पनि नपर्ने।
उसलाई पकड्छ, उसलाई पकड्छ।
ल, खानामा कागज गर्ने, अरू के होइन तपाईँहरूलाई।
हस् हस्।
किन हामीलाई कागज गर्नुको जरुरतै छैन नि अहिले।
यो तिम्रो प्रेरणाले पाएको फुल हो। यो नि तिम्रो मायाले पाएको फुल हो क्या, सम्हालेर राख्नु।
ल दर्शकबिन, अन्ततगत मुना र हरि कटुवालको मिलन भएको छ।
होइन, तिम्रो मायाले नि
यहाँ निकै रोमान्टिक माया पनि चलिरहेको छ। दर्शकबिन, तपाईँहरूको सल्लाह सुझाव र यी जोडी जो यहाँ भाइले जिम्मा लाउनु भयो आफ्नो श्रीमती र लगेको धन सम्पत्ति सुख शब्द पनि फिर्ता नलिने भनेर
यतिखेर बुढाबुढी खुसी मनाइरहेको छ।
ल यहाँहरू सबैलाई बधाई भन्दै तपाईँहरूले आफ्नो चाहिँ विचार सल्लाह सुझाव राख्नु होला।
किन अहिले गर्नु?
अहिले गर्दा के फरक पर्छ?
कागज गर्नु क्या?
के फरक पर्छ?
त्यो त कागज
म साँचो मान्छे हो, म साँचो मान्छे हो, जहिले पनि ओपन, जहिले
थानामा गर्नुपर्छ। त्यो गऱ्यो भने समाजलाई हामीलाई अप्ठ्यारो अप्ठ्यारो पर्दैन क्या।
सिधै अदालतमा गएर बेदर्ता गर्ने हो, त्यस्तो हामी कागज सागज गर्ने होइन त।
सिग्नेचर गर्छु।
एकैचोटि यस्तो कागज
म बुनालो होइन खाना
किन अब एकैचोटि अदालतमा गएर गर्ने हो हामी बेदर्ता।
अदालतले कहाँ बेदर्ता गर्छ, वडाले गर्छ नि बेदर्ता।
पछाडि बसेर हाल्न आएको छ नि।
यतिखेर कस्तो लागिरहेछ? नयाँ बेहुली भित्रिएको छ घरमा।
अबै खुसी लागिरहेको।
अब खसी काटिन्छ कि कुखुरा काटिन्छ?
खसी भन्दा पनि कुखुरा भन्दा पनि हामीसँग अलिक पैसा छैन होइन।
यता हेरेर भन्नु न हौ, यता
इस्कुस काटिन्छ।
इस्कुस, किनभने हामीसँग मजदुर मान्छे, सफारी
छिमेकमा तपाईँले निम्तो दिनुभयो, अब बेहुली भित्रियो नि।
बेहुली भेट्यो, राम्रै कुरा लागिरहेछ होइन, माया सबैले गर्छन्, तर अब इस्कुस
तपाईँको जारलाई के भन्नुहुन्छ? तपाईँले जिम्मा दिनुभएको छ। भाइ यहाँ आउनु, यहाँ यता आउनु न, यहाँ आउनु न,
हात मिलाउनु,
किन मिलाउनु?
यहाँ आउनु न।
एकछिन हौ, एकछिन गफ त गर्नु न हौ।
यसले दिँदा भने मैले कसरी दिँदा?
होइन होइन, यहाँ आउनु।
यसले नै मिलाउँदिनँ
भनेपछि भोलि
यसले मिलाउँदैन, उसले त्यत्रो छोडिदिएको छ सबै, उस हात मिलाउँदा के अँगालो मार्नु पर्ने?
त्यस्तो हामी हुँदैन क्या, त्यस्तो हामी हुँदैन।
गफ त गर्नु न हौ।
श्रीमतीले तपाईँलाई सुम्पेर गइसकेको
किन जानु धाना?
कागजपत्र गर्नु परेन खोइ यहाँ।
किन हामी हाम्रो समय आएपछि आफै गर्छौँ।
होइन, गर्नुपर्छ, गर्नुपर्छ।
श्रीमतीलाई जिम्मा दिनुभयो।
हजुर, मैले दिएको जिम्मा।
के भन्नुहुन्छ अब? गरी खानु
अब गरी खाओस्, अब राम्ररी गरी खाओस्, फलोस् फुलोस्, राम्रो बाटो हिँडोस्, गलत बाटो नहिँडोस्।
बहिनी,
फुलोस्, अनि त्यहाँदेखि
अब यहाँ सुन्नु, बिचमा झगडा हुन्छ हुँदैन दुईजनाको भेट भयो भने?
म हुँदैन, म त्यस्तो मान्छे नै होइन। पहिलो कुरा मैले नि मेरो अघि तपाईँले हेर्नु नि, मेरो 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 सर प्लिज, म तपाईँलाई कुरा काटेँ।
झगडा हुन्छ हुँदैन तपाईँको? तपाईँ झगडा गर्नुहुन्छ कि हुन्न?
मैले नि तपाईँलाई नि
अब म अब ड्युटी गर्ने मान्छे झगडा कहाँबाट हुन्छ नि? अब भेटघाट नै हुँदैन, भेटघाट नै नभएपछि कहाँबाट झगडा हुनु?
मेरो बाटोमै देख्नुभयो नि हो।
अब झगडा हुँदैन नि। लु अब हात मिलाउनु, समाजको अगाडि हात मिलाउनु।
आउँछ भने त अब फेरि यस्तो हो नि, फेरि म आउँछ भने होइन, मैले अहिलेसम्म डोमिनेट नगरेको मान्छे हो।
ल हात मिलाउनुहुन्छ कि ल ठिक छ।
तर उसले नि नराम्रो व्यवहार गरेको उसले हो। मैले नि त नि कति थामेको थामेको।
झगडा नगर्ने तरिकाले हात ल हात फुकाऊ भाइ।
अहिले पनि अघि पनि मैले
श्रीमती दियो भने हात दिनु के? ल तपाईँ सर यतापट्टि आउनु, तपाईँ छलिन्छ। ल हात मिलाउनु। ल ल ल ताली हिर्काउनु सबै गाउँलेले। भुलेको दाजुभाइ ल
के गर्नु भाइ, कागज सागज गरेर
होइन तपाईँ पर्दैन, उनीहरूको कागज गर्नुपर्छ नि।
दाइहरूले मान्दैन नि त यस्तो कुरा कि। भोलिको दिनमा
हो ए हो, त्यो त कागज हुन्छ।
दुइटै उस्तै छन्।
सामाजिक रूपमा यत्रो मान्छेहरू हुनुहुन्छ होइन, थाना लगेर के हामीले
पछि बिहे दर्ता गर्ने
होइन, उता भाइको लागि।
हजुर दाइसँग छ।
उसँग गफ गर्नु न।
गर्दै गर न उता। पोते पोते
पोते पनि लगाइदिउँ न, पोते पनि लगाएको।
पोते लिनु गएको छ, तर कत्रो बेर लाग्यो त उति ल्याउनु नि।
1000 रुपियाँ लगाएको छ, म आज त थाहा छैन नि फेरि। 1000 रुपियाँ लगाएको छ।
खोइ को गएको छ? ओ यस्तो रमाइलो छ उनीहरूलाई, अनि मेरो भाइले
यसै बेजत उसै बेजत, तर यो मार्नु छिटो किन गर्नु तपाईँले भनेर गर्नु, पैसा ल्याउनु।
स्याबास स्याबास,
नाच नाच एकताली खुसियालीमा,
एउटा फेरि नाच्नु खुसियालीमा। ल
लु खुसियालीमा नाच नाच, रमाइलो बिहे भयो देवानी। ओ हरि भाइ, ओ भाग्यमानी, नाच एकताली नाच, एकताली नाच दुईजना, नाच दुईजना गीत गाएर
एउटा गीतमा नाच्नु न
ल दुईजना नाच्नु ल, आफै गीत गाउँदै ल।
नाच। ल बजेछ मिठो धुन, लु अलिक पर।
नाचिदिनु एउटा
सुसेल्दै मिठो धुन, आकाशको जुन र धरतीको जुनमा भन छ राम्रो कुन।
ल ल ठिक छ। अब यसरी मिलिरहेछ के गर्नु हामीले के गर्न सकिन्छ र?
म त बस्दिनँ, म त अब यो यत्रो भयो कि म बस्दिनँ अब लालभित्रीमा म बस्दिनँ, म साँच्चै हो।
बिचरा यो भाइ चाहिँ मान्छे हो रहेछ। घर यहाँ छ, कहाँ जान्छौ?
अब बिन्द्रबास जाने म।
बिन्द्रबास बिन्द्रबास।
जाने पऱ्यो इटरीको बिन्द्रबास। कहाँ हरि अब घोट्ने अरे।
जान्छु बिन्द्रबास।
म त नि जसो गरे पनि हुन्छ,
उसलाई टेन्सन छैन त हरिलाई, कालो गए गोरो आउँछ होइन?
होइन त्यसो होइन,
ए साँच्ची हरिको चाहिँ कति नम्बरको बुढी हो? म सोध्छु ल।
ए तपाईँ यो आलु जस्तो प्रश्न नसोध्नु। के बोल्नु भएको?
मुटुमा
ल
अहिले फेरि आमाको जस्तो भगवान् आलु लिएर देखाइदिन्छु नि।
यहाँ सुन्नु न, तपाईँको यहाँ सुन्नु न,
म पनि नि मुटु छ क्या मेरो मुटु।
तपाईँ सलमान खान, उहाँ चाहिँ कति नम्बरको तपाईँको श्रीमती? नराति भन्नु है, माथि घाम अस्त 3 नम्बरको।
3 नम्बर, 3 नम्बर।
ताल हिर्काउनु एकचोटि, रमाइलो गर्नुहोस्, बराबर परेछ। तपाईँको चाहिँ कति नम्बरको?
एक पनि यही, दुई पनि यही, तिन पनि यही भयो।
3 चाहिँ हो,
यो को हो? म चिन्दिनँ, चिन्दिनँ म यसलाई।
चिन्नुहुन्न?
म यहाँ त बोल्नु नआउने हो कि, तर यसलाई म हान्छु नि, म हान्छु नि म
यता सुन्नु न, तपाईँले एकछिन यहाँ बस्नु न,
यसलाई त म हान्छु।
दाजु मलाई हाँसे म के मर्नु, म यहाँ हाँस्दा हाँस्दा यहाँ मलाई क्यान्सर लाग्न आँटिसक्यो।
तपाईँ नि यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न। तपाईँले तिन तिनचोटि बिहे गर्दाखेरि कुन चाहिँ बुढी चाहिँ मन पर्यो तपाईँलाई?
यसो मैले यो भन्न चाहन्छु होइन, जीवनमा उकाली चढ्दा चढ्दै होइन, जीवनमा उकालीको यात्रा गर्दा गर्दै होइन, अब म के भन्न चाहन्छु भने यो विषयमा होइन, जीवनको उकाली बाँचुन्जेलसम्म प्लिज म होइन, मलाई
छोटकरीमा भनिदेऊ न, छोटकरीमा क्या एकैचोटि। ए छोटकरीमा भन न।
होइन, मलाई होइन, जसले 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 पोजिटिभ सेन्स देखायो, जसले राम्रो माया गर्यो होइन, धन सम्पत्तिको मतलब छैन, तेरो साथ म छु नि होइन, मलाई मुटु चाहिन्छ, मुटु भन्ने मान्छे होइन मनपर्छ
अलि यता आउनु भन्दा।
त्यही प्यारो होइन, सक्यो भयो।
मलाई।
भन्नुहुन्छ
होइन, मैले कसैको आरिसले भित्ताएको होइन, मेरो बाध्यताले सर, मेरो बाध्यताले होइन, म एक्लै जिउन सकिनँ सर, म एक्लै जिउन सकिनँ, मलाई एक्लै 9 वर्ष भयो एक्लै बसेको, म यही झुप्रे घरमा बसेको 9 वर्ष भयो सर।
बाध्यताले। खुसी हुनुहुन्छ नि आज? 9 वर्ष भयो। आज ऊ बहिनी ल्याएपछि 9 वर्ष भयो, रमाइलो छ नि अब।
अब अलिकति केही रमाइलो फुल फुलेका छन्, बास्ना छरेका छन् जस्तो लाग्छ मलाई।
अब अन्तिममा नि बहिनीले पनि छोडेर गयो भने के भन्नुहुन्छ?
यसो यसो त्यो भन्दिनँ म, त्यो भन्न चाहन्न, त्यो भन्न म चाहन्न होइन, thank you भन्न चाहन्छु।
Thank you भन्नुहुन्छ।
तिमी कसरी बाँच्छौ, तिमी खुसी भएर बाँच होइन, मसँग खुसी छौ होइन, मसँग खुसी छौ मसँग बाँच, अरूसँग खुसी छौ भने तिमी अरूसँगै बाँच, तर तिमीले बाँच्न जान्नु पऱ्यो, हाँस्न जान्नु पऱ्यो भन्न
जय नेपाल, टाटा बाई बाई।
त्यही भन्नुहुन्छ।
चाहन्छु।
एकछिन बहिनीले सोध्नु, बहिनी के भन्छौ?
म के चाहिँ
आज 3 नम्बरको श्रीमान यहाँ आउनुहुन्छ होइन? तपाईँको 3 नम्बरको श्रीमान हो नि त,
त्यसो नभन्नु।
यता आउनु तपाईँ। 3 नम्बरको भन्दा भन्दै उहाँ भाग्नुभयो। आज यहाँनिर यसरी सेम तपाईँको जार आएर यसरी कुरा गर्दाखेरि
ठिक छ कि आज रात पऱ्यो होइन, अब अहिले मैले
हजुर
बस्नु न, अझ लिनु न।
मुना सुन,
के भन्नुहुन्छ 3 नम्बरको श्रीमानले, भन्नु न बरु।
हजुर,
माया लाग्छ लाग्दैन, कति माया गर्नुहुन्छ?
माया नगरिकन आउँछु त।
माया गर्नुहोस् ल।
मेरा मुटुलाई होइन, मेरो साँचो मुटुलाई म माया
देवी सर,
ल
जहिले पनि माया गर्छु।
देवी सर यता हेर्नु।
भोलि दर्शकबिन एउटा सहमतिमा पुगिसकेको छ र यहाँ समाजको अगाडि सिन्दुर गाजल भइसकेको छ। यद्यपि यो विवाह वैधानिक रूपमा अगाडि बढाउने र भोलि हामी वडामा बसेर सहमति गर्नेछौँ।
सम्पूर्ण छिमेकी दाजुभाइहरू
बहिनीले चिसो चिसो पनि खिलाउनु भयो, धन्यवाद बहिनी। मुना बहिनी धन्यवाद।
बहिनीलाई धन्यवाद छ र बहिनी
मुना बहिनीलाई धन्यवाद।
नयाँ बेहुलीले एकदम चिसो बाँडिराख्नुभएको छ, हामीले खाइरहेको छौँ। तपाईँहरूले पनि देख्न चाहेँ, यही कोक मैले आफै लिएँ।
चिसो चिसो
एकदम तिर्खा पनि लागेको थियो।
तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
अनि तिर्खा लागिरहेको थियो। धन्यवाद छ, धन्यवाद।
ल
ल अर्को पनि ल्याएको छ। ल
ल यता हाम्रो नयाँ बेहुलाले फेरि चिसो ल्याएर एकदम रमाइलो भइरहेछ यहाँनिर।
होइन होइन के
र तपाईँहरू पनि देख्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला र फेसबुक पेजलाई हेर्दै हुनुहुन्छ भने एनजी अनलाइन टिभी फेसबुक
दर्शक महानुभावहरू, अहिले अब फाइनल उहाँहरूको बिहे पनि भइसक्यो। अब कानुनी रूपमा प्रक्रिया अगाडि बढिसकेको छ र अहिले अब यो बिहेको पार्टी
यो नयाँ श्रीमानले श्री सिन्दुरपत्र गरिसकेपछि उहाँले खुसियालीमा चिसो बाँडिदिनु भएको छ।
रमाइलो भइरहेछ।
ल ठिक छ।
बहिनीले कोक बाँडिराख्नु भएको छ, खुसियाली बनाइराख्नु भएको छ।
थोरै दिनुहोस्।
हुन्छ हुन्छ। बहिनीको छैटौँ विवाहमा आफै कोक बाँड्दै हुनुहुन्छ, रमाइलो छ।
होइन भनिसक्यो नि दिदी, भइसक्यो कि लिनु लिनु, होइन के फरक पर्दैन। समाज
समाज बोलेको दिएको राम्रो हो नि। भर्खर खाएको मैले,
खाऊ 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 खाऊ, ठन्डा हुन्छ, खाऊ खाऊ।
ल आफ्नो श्रीमतीको बिहेमा भाइले कोक खाँदै हुनुहुन्छ, हेर्नुहोस् दर्शकबिन, रमाइलो छ, एकदम रमाइलो भइरहेछ नि होइन?
एकदम रमाइलो भइरहेछ
ल ठिक छ।
जिन्दगीमा पहिलो पटक होला यो होइन, श्रीमतीको बिहेमा को खाइयो, ठिक छ त।
हो, साँच्ची पहिलो खेप भएको छ यस्तो जिन्दगीमा।
श्रीमतीको बिहेमा चाहिँ कोक खाइराख्नु भएको छ होइन?
ल ठिक, don't worry अब एबाउट this है, अब जिन्दगी धेरै बाँकी छ।
उता भाइलाई, उयो भाइलाई हल्का
हजुर नयाँ बेहुला
छैटौँ नम्बरको बिहे खाइयो है तपाईँहरूको,
ल तपाईँलाई शुभकामना
पढ्ने केटो मै हो,
रमाइलो भइरहेछ।
छ।
पढ्ने केटो मै हो, नयाँ पढ्ने केटो म।
नयाँ बेहुला
यता तेस्रो नम्बरको श्रीमान हुनुहुन्छ, यता एकदम कमेडी टाइपको हुनुहुन्छ उहाँ।
कलाकार पनि हुनुहुन्छ। म कलाकार पनि हो। म उदित नारायण झाको एकदम फ्यान हो।
तपाईँ कति नम्बरको श्रीमानमा पर्नु भयो अरे?
म 3 नम्बरको।
3 नम्बरमा पर्नु।
ज्यू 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 ज्यू, पक्कै पनि तपाईँलाई पनि।
तपाईँलाई शुभकामना छ।
खुसी छौ नि?
राम्रो फलोस् फुलोस्, राम्रो होस् तपाईँको जीवन।
अनि खुसी छु, खुसी यस्तै खुसी नभएको मान्छे यसले बोल्छ?
एकदम एकदम।
त्यो त पार्टी भइरहेछ होइन, चिसो गीत पनि गाइराख्नु भएको थियो, गीत पनि गाउनु हुँदो रहेछ नि त, मिठो।
अनि खुसी नभएको मान्छे यस्तै हुन्छ?
एउटा गीत पनि गाएर सुनाइदेऊ।
दाजु प्लिज धन्यवाद। जे भए पनि तपाईँले मेरो आँगनमा आइदिनु धेरै खुसी लाग्यो दाजु, होइन होइन, धेरै खुसी लाग्यो।
कस्तो लागिरहेछ आज आफ्नै श्रीमतीको खाँदै हुनुहुन्छ, त्यसमा कोक उहाँकै हातबाट लिएर खाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
यसरी नै जहिले पनि मेरो आँगनमा आइरहनु म अनुरोध गर्छु ल दाजु, ल है।